मनोज गजुरेलले दोस्रो विवाह गरेपछि उनकी पूर्व पत्नी मीना ढकालका विभिन्न प्रतिक्रियाहरू। यही दशैंको समय पारेर मनोज गजुरेलले दोस्रो विवाह गरेका थिए। उनको विवाह लगत्तै उनकी पूर्व पत्नीले त्यस बारेमा विभिन्न प्रतिक्रियाहरू दिइरहेकी छिन्। यसैबीच मनोज गजुरेलकी वर्तमान पत्नी र पूर्व पत्नी बीच भएका संवादहरूको स्क्रिनसट सेयर गर्दै पूर्व पत्नी मीना ढकालले विभिन्न खाले प्रतिक्रियाहरू दिइरहेकी छिन्। उनले मनोज गजुरेलकी पत्नीसँग गरेको वार्तालाप सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेकी छिन्।
हिजो राति 11 बजे मोबाइल स्विच अफ गरेर सुतेको थिएँ। अनि बिहान 5 बजे यसो मोबाइल अन गर्ने बित्तिकै मोबाइलमा चाहिँ मिस कल देखायो होइन, कल अलर्ट देखायो। अनि कसको रहेछ भनेर यसो डायल गरेर हेरेको मन्जु पोखरेल भनेर चाहिँ ट्रु कलरमा देखायो। अनि वाट्सएपमा पनि एकदम धेरै मेसेज नोटिफिकेसन देखायो। के रहेछ भनेर हेरेको त एउटा कसैले मलाई धम्की दिइरहेको थियो होइन।
मीना ढकालले सेयर गरेको च्याट मेसेजमा मलाई मेरो कुरा बोल्न रोक्ने कसको हिम्मत भनेर धम्की पनि दिएकी छिन्। हेरौँ उनले भनेका केही भनाइहरू जस्ताको तस्तै।
कोस म चिन्दिनँ, किन मेसेज गर्छस् भनेको, तैँले टिकटकमा यो भनिस् र त्यो भनिस् भन्छ होइन। अनि टिकटकमा त के बोल्ने के नबोल्ने मेरो कुरा हो नि त। जतिखेर सबै मेरो टिकटक हेरेर बस्तिर चाहिँ सबै थाहा रहेछ। अनि काम गर्न पर्दैन, काम चाहिँ कतिखेर गर्छस् नि भनेर भनेको, आज शनिबार हो अरे। अनि शनिबार नयाँ नयाँ बुढोलाई टाइम दिनु पर्दैन भनेर भनेको। अनि तर त गाह्रो पो रहेछ, तनाव पो रहेछ त, बुढो एकतिर ल्यापटपमा बस्ने, बुढी अर्कोतिर अरूसँग मेसेज गरेर बस्ने, तनाव रहेछ नि त, जिन्दगी त गाह्रो रहेछ नि। छोराछोरी आमालाई भेट्न आउन् नआउन्, आमाको माया गरून् नगरून्, त्यो कसैको चासोको विषय र सरोकारको विषय होइन। म आमा हुँ, मलाई मेरो छोराछोरी भेट्न मन लाग्यो। 9 महिना त मैले कोखमा राखेर जन्माएको हो नि त। हरियो साग खाएर सेतो दुधको धारा त मैले पिलाएको हो नि त। अनि आमा र बुवामा पनि समानता छैन र छोराछोरी र आमामा पनि समानता छैन। छोराछोरी भनेको हाम्रा छोराछोरी भनेको तपाईँ हाम्रै संस्कार हुन्। यहाँ कसैले मेरा छोराछोरी किन भेट्न आएन भनेर मेरा छोराछोरीलाई गलत कमेन्ट गर्ने, नराम्रो भन्ने नगर्नुहोस्। मैले त मेरा छोराछोरी यस्तो र उस्तो भनेको छुइनँ भने मेरो छोराछोरीको स्थिति मलाई मात्रै थाहा छ नि त। आमा हुँ नि म, मलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन, बाउलाई पनि थाहा छैन। मेरा छोराछोरीलाई कसैले केही भन्ने कामै छैन। म मात्रै मेरा छोराछोरीलाई भेट्न चाहन्छु। उनीहरू भेट्न चाहुन् नचाहुन् कसैको चासो र सरोकार होइन। छोराछोरी सबैका आफ्नै संस्कार हुन्। अनि अहिले तय भइसकेको छैन छोराछोरीले बाउलाई साथ दियो कि आमालाई साथ दियो, उनीहरू त केटाकेटी छन्। अहिले 17 र 23 वर्षका बच्चाहरू एउटा चाहिँ फिजिकल्ली शारीरिक रूपमा चाहिँ उनीहरूको अधिकार भएको घरमा, बाउको घरमा बसेका छन् भने त्यो उसलाई साथ दिएको हुँदैन, उनीहरूको बाध्यता हो, मजबुरी हो। त्यसलाई साथ दिएको भनिँदैन। साथ दिन त अझ धेरै बाँकी छ नि उमेर। म 70-80 वर्षसम्म बाँचौँला, त्यो मान्छे 100 वर्षसम्म बाँचोला, बाँच्ला। अहिले नै यसो तय गरी नहाल्नुहोस्, अहिले न्यायाधीश नबनिहाल्नुहोस्। मैले मात्रै मेरो छोराछोरी, मेरो छोरोलाई भेट्न इच्छा राखेको मात्रै हो। मेरा छोराछोरी मसँग आएनन् बसेनन् भन्ने होइन मेरो जिकिर। र अहिले कसैले मूल्याङ्कन गर्नु तय गर्नु पर्दैन। छोराछोरी आमा गलत, छोराछोरीले बाउलाई साथ दिए, आमालाई साथ दिए, संस्कार हो नि। यत्तिकै चाहिँ छोराछोरीले बुवा आमालाई के अरे त्यो वृद्धाश्रममा राखेको हुँदैन। त्यो चाहिँ आमा बाउको संस्कारकै कारण चाहिँ आज हरेक घरमा चाहिँ बाउ आमाहरू वृद्धाश्रममा गइरहेका छन्। त्यसमा छोराछोरीको मात्रै दोष हुँदैन, आमा बाउको संस्कार हुन्छ। आमा बाउले कस्तो संस्कार दिएको छ, त्यस पछाडि तिनै संस्कारबाट आएका छोराछोरीले बाउ आमालाई वृद्धाश्रममा राख्ने हुन्। म पनि छोरी हुँ, म आमा पनि हुँ, होइन, बुहारी पनि हुँ। मलाई पनि त थाहा होला नि किन जान्छन् त बुवा आमाहरू। यसमा सबै छोराछोरी छोरा बुहारीलाई दोष दिने होइन। आमा बाउ त पहिलो त उनीहरूले शिक्षा दिने हो नि। उनीहरूले बाउ आमाले चाहिँ राम्रो संस्कार दिए पो छोराछोरीले राम्रो सिक्छन् त। त्यो हो के। त्यही भएर अहिले तय नगर्नुहोस्। मनोज 100 वर्ष बाँच्ला, म 90 वर्ष बाँचुला, त्यो बेला हेर्नुहोस् न छोराछोरीले कसलाई साथ दिन्छन्। अहिले त म यत्तिकै मेरो छोरालाई भेट्न आत्तिएको। एउटा 25-26 वर्षदेखि कलाकारिता गर्दै आएको व्यक्ति, नेपालले मात्र नभएर विश्वमा पनि परिचित एउटा नेपाली सेलिब्रेटी मान्छे, जसले चाहिँ समाजमा सही सन्देश दिनुपर्ने, उसले घरमा हुँदा त एउटा श्रीमतीलाई न्याय दिन सकेन भने डिभोर्स भइसकेपछि एउटा छोराछोरीकी आमा, विशुद्ध अरू केही नभने एउटा छोराछोरीकी आमा जसले चाहिँ आफ्ना दुई छोराछोरीलाई 9-9 महिना गर्भमा राखेर पेट चिरेर अपरेसन गरेर बाहिर निकालेर 14 र 20 वर्षका आफ्नो कोखमा हुर्काएका छोराछोरीलाई भेट्न पाऊँ भनेर चाहिँ जुन सामाजिक सञ्जालमा कोलाहल मचाइरहेको छ, उसको माग छोरालाई भेट्न पाऊँ भन्ने मात्रै हो। र यत्रो सामाजिक सञ्जालमा कोलाहल मचाइरहँदा पनि त्यत्रो देशको एउटा जिम्मेवार कलाकार होइन, राष्ट्रको गहना रे, त्यो जिम्मेवार व्यक्ति भएको भए पक्कै उसले यसलाई चाहिँ सुनवाई गर्थ्यो होइन, भेट्ने वातावरण बनाउँथ्यो। ल आफै बुझ्नुहोस् कति निष्ठुरी, कति निर्दयी, कति पापी, कति अधर्मी होला त्यो मान्छे। जबकि ऊ जन्मिने बित्तिकै उसको बुवाको मृत्यु हुँदाखेरि उसको आमाले चाहिँ उहाँका सातजना छोराछोरी हुर्काउनु भएको, ऊ त्यस्तो विधवा आमाको कोखमा हुर्केको, जबकि उसको आमा 80 वर्षकी आमा अहिले सँगै हुनुहुन्छ। एकल आमा, एकल महिला भन्ने के होला? त्यो अझै पनि कस्तो कस्तो चाहिँ कुन स्तरको मान्छे होला आफै मूल्याङ्कन गर्नुहोस्। अनि उसले जुन महिला ल्यायो त्यो आइमीले ऊ त असम्बन्धित हो नि, उसले त मिलाउने हो। त्योमाथि सरकारी जागिरे रे, कानुनको रे, अधिकृत स्तरको मान्छेले त त्यो आमा बच्चा भेट्नलाई तडपिरहेको छ, म पनि आमा हुँ, महिला हुँ, म महिलाको वेदना बुझ्छु भनेर चाहिँ उसले दुईजनालाई आमा छोरालाई भेट गराउने वातावरण चाहिँ त्यो घरमा त्यो मान्छेलाई सम्झाएर बनाउनु पर्नेमा उल्टै उचालेर धम्की दिएर, यी दुवै समाजका त जिम्मेवार व्यक्ति हुनुपर्ने हो नि त। सरकारी जागिरे अधिकृत, त्योमाथि कानुन कोरे भनेर विज्ञापन गरिरहेको थियो। आफै मूल्याङ्कन गर्नुहोस्। म त खराब भएँ रे, तर हेर्नुहोस् त, एउटा आमा रोइरहँदा, सञ्जालमा रोइरहँदाखेरि छोरालाई भेट्ने वातावरण नबनाउने कहाँसम्मको सामाजिक जिम्मेवारी व्यक्ति हो? अनि त्यो अर्की आइमाईले बोल्ने काम छ त? तिनै छोराछोरीको घरबाट तिनै महिलाले बनाएको घरमा बसेर अर्काकी आमालाई धम्की दिन मिल्छ त्यो आइमाईले? यस्तै हुन्छ सरकारी जागिर, यति पनि नलेज छैन। सामाजिक सञ्जालमा कसैका बारेमा बोल्नु, फोटो भिडियो नराखी बोल्नु र कसैका फोनमा मोबाइलमा धम्की दिनु फरक कुरा हो। यति पनि नलेज छैन।
मनोज गजुरेलकी पूर्व पत्नीका यी भनाइहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
चाहन्छु अझै भुक्दै गर, सबैको पालो आउँछ के, सबैको पालो। भुक्नेहरू, नराम्रो कमेन्ट गर्ने भुक्नेहरू।